सीतालाई एकदमै गाह्रो भएको थियो। गाउँका 3-4 जना महिलाहरू सीतालाई समातिरहेका थिए। सासू पनि त्यहीँ थिइन्। सीता ऐया र आथु गर्दै छटपटाइरहेकी थिइन्। उनी एकदमै पीडामा थिइन्। सीतालाई त सुत्केरी हुने व्यथा पो लागेको रहेछ। अनि ती महिलाहरूले चाहिँ नातिनुहोस्, अब हुनै लाग्यो भनेर सीतालाई सान्त्वना दिँदै थिए। अनि सीता चाहिँ ऐया ऐया गर्दै रुँदै थिइन्। धेरै बेरसम्म यसरी ऐया आथु गर्दै छटपटाउँदा छटपटाउँदै त सीताले बच्चा जन्माउँछिन्। अनि त्यही गाउँकी महिलाले बधाई छ काकी, तपाईँको त नाति भयो भनिदिएकी थिइन्। सिताकी सासू त खुसी भएर ओहो मेरो त नाति भयो भन्दै रमाउँदै बाहिर निस्किन्छन्। बाहिर जगत सृष्टि बा तिनैजना आँगनमा एकदमै चिन्तित भएर उभिरहेका थिए। अनि मेरो त नाति जन्मियो, ल छोरा बधाई छ, तँ पनि छोरोको बाउ भइस्। सृष्टिलाई पनि ल तँ पनि भदाको फुपू भइस्। अनि ए जगतका बा तपाईँ पनि नातिको हजुरबा हुनुभयो, ओहो मेरो त नाति जन्मियो भन्दै आँगनमा नाच्दै जगतका बा मेरो त नाति जन्मियो भनेर खुसी भएर उफ्रिँदै गरेकी थिइन्। बुढीले त निन्द्रामै पो भनेकी रहेछिन्। उनले त सपना देखिरहेको रहेछिन्, विपनामै बतुराउँदै रहेछिन्। ए जगतका बा हाम्रो त नाति जन्मियो कि ए जगतका बा भनेर एकहोरो बोलिरहेकी थिइन्। अनि जगतका बा त यसो उठेर हेर्छन्। अनि त्यसरी बरबराएको देख्दाखेरि त रमा ए रमा भन्दै उठाउँछन्। अनि सीताकी सासू त झसङ्ग भएर उठ्छिन्, यताउति हेर्छिन् अनि सपना रहेछ भन्ने थाहा पाउँछिन्। अनि त्यसपछि त अनि ओहो सपना पो रहेछ, म त विपनामै मेरो नाति जन्मियो भनेर खुसी भएको त भन्छिन्। अनि त्यसपछि त सीताको ससुराले भने होइन तैँले कति नाति नाति भनेको कि तेरो त प्राणै नातिमा अड्किएको छ कि क्या हो भनेका थिए। कति बज्यो भनेर सोध्छिन्। अनि सीताका ससुराले यसो मोबाइलमा हेर्छन् र 2 बजेको रहेछ, फेरि सुतिस् भने तैँले अर्को पनि सपना देख्न भ्याउँछेस् के, ल सुत भनेर लाउँछन्। अनि आफूहरू सुत्छन्। भोलिपल्ट बिहान सीता र सृष्टि पानी लिन जान लागेका थिए। सासू त दौड्दै सीता सीता भन्दै जान्छन्। अनि तँलाई थाहा छ आज राति सपनामा मैले तैँले त छोरो पाएको देखेको नि भन्छन्। अनि सृष्टि भने हे आमा पनि कति नाति नाति भनिरहेको के, तपाईँले एउटा बाहेक अरू केही कुरा गर्न आऊ। एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। तपाईँहरूले सीता सिरियल मन पराउनुहुन्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढौँ। आउँदैन भनेर कराउँछिन्। अनि त्यसपछि त आउँदैन नि भन्छिन् र हेर्दै जा मेरो बुहारीले त नाति नै पाउँछे, मेरो त पहिलो वंश नाति नै हुन्छ भनेर सीतालाई भन्छिन्। अनि त्यसपछि चाहिँ ह्या यो आमा पनि भनेर सृष्टिले कराउँदाखेरि यता आइज त भन्दै सीतालाई तान्दै अलि उता लिएर जान्छिन् र तैँले जगतलाई पुष्टकारी त खान दिएकी छस् नि भनेर सोध्छिन्। अनि सीताले अँ भनिसकेपछि एकदम ठिक गरिस् भनेर खुसी हुन्छिन्। अनि त्यसपछि सृष्टिले चाहिँ सासु बुहारीको खुसुर फुसुर सकिएको भए हामी पानी लिन जान पाए हुन्थ्यो भन्छिन्। अनि ल ल जा जा राम्ररी जा है सीता भन्दै सासूले भन्छिन्। अनि दुईजना जान्छन्। अनि अलि बाटोमा पुगिसकेपछि सृष्टिले भने हाम्रो आमालाई के भएको होला, अझै पनि छोरा र छोरीमा भेदभाव गर्ने कि यदि झुक्किएर तपाईँले छोरी पाउनु भयो भने त हाम्रो आमा त पागल हुनुहुन्छ होला है भनेकी थिइन्। अनि सीताले के गर्नु त नानी, चलिआएको चलन नै यस्तै, अझै पनि हाम्रो समाजमा कतिपय आमाहरूले आफ्नै सन्तानलाई पनि छुट्याउँछन्, छोरा र छोरीमा भेदभाव गर्छन्। अहिले हाम्रो आमाको अवस्था पनि त्यस्तै छ। अब हामीले आमालाई चाहेर पनि सम्झाउन सक्दैनौँ। अनि अब भविष्यमा हुने कुरालाई अहिले किन चिन्ता गर्ने, अब भएपछि जसरी पनि स्वीकार्नुपर्छ, आफ्नो सन्तान हो, छोरा भए पनि छोरी भए पनि माया लाग्छ, माया गर्दिनँ भनेर सुख पाइँदैन। अब आमाले पनि पछि बुझ्दै जानु होला नि भन्दै दुईजना यसरी कुरा गर्दै जान्छन्। अनि सृष्टिले ल ल छोरा भए पनि छोरी भए पनि यसपटक म फुपू बन्ने कुरा चाहिँ पक्का छ जस्तो छ है भनेर खुसी हुँदै दुईजना पानी लिन गएका थिए। यसो अलि पर पुगेपछि त सीता रोकिन्छन्, यसो पेटतिर छाम्छिन्, के भयो भाउजू भनेर सृष्टिले सोधेकी थिइन्। मेरो त कस्तो तल्लो पेट दुख्यो नानी भन्छिन्। अनि त्यसपछि त ला म त पर सरेँ कि क्या हो भन्छिन्। अनि सृष्टि अहिले भर्खरै अब यसपटक म फुपू बन्ने पक्का भयो भनेर खुसी भएकी थिइन्। भर्खरै भाउजूले पर सरे भन्दाखेरि सृष्टिको अनुहार अलिकति अँधेरो देखिएको थियो। अनि नानी म त पर सरे जस्तो छ, लाउनु यो गाग्री पनि लैजानु, अब मैले छुन भएन के अरे, पखालेर लिएर आउनु है भन्छिन् र सीता जान्छिन्। अनि यता फेरि पसलको बाहिरपट्टि दारी र विक्रम त्यही जगतकै कुरा गरेर बसेका रहेछन्। त्यो जगतले मुखले मात्रै सुध्रिए भन्छ, व्यवहारमा कहिल्यै सुध्रिने होइन भन्छन्। अनि अझ विक्रमले चाहिँ त्यही त नि, त्यसले त बाआमालाई कहिल्यै सुख दिने भएन भन्दै थियो। उताबाट सीता आउँदै थिइन्। अनि दारीले चाहिँ ह्या छोड्दैन, हामीले अर्काको के कुरा गर्नु पर्यो भन्दा भन्दै सीता ठ्याक्कै पसलमा पुग्छिन् र त्यो साउनी दिदीसँग दिदी एउटा प्याड दिनु न भनेर माग्छिन्। तर साउनी दिदी हेर्नुहोस् त कति ठुलो स्वरमा बोले कि बाहिर केटा मान्छेहरू छन् भनेकी थिइन्। अनि सीताले यसो फर्किएर हेर्दाखेरि दारी र पर्वत चाहिँ निचिक्क दाँत देखाएर हाँस्छन्। अब केटा मान्छेको अगाडि प्याड दिनुहोस् न भन्न पनि भएन अरे। अनि सीता चाहिँ केही नै नबोलिकन त्यो प्याड लिन्छन् अनि त्यहाँबाट जान्छन्। अनि सीता उता टोयलेटतिरबाट बाहिर निस्किएकी थिइन्। अनि आमाले आच्छा पानी लिन गएको होइन, यो त चर्पीतिरबाट पो आउँदैछ त भनेर सोधेकी थिइन्। अनि त्यसपछि त सीताले म भर्खरै पर सरेँ भन्छन्। अनि आमाले बिहान बिहानै नचाहिने कुरा नगर त भनेकी थिइन्। अनि सीताले पानी लिन जाँदै थिएँ, बाटोमै भएँ, त्यही भएर म फर्किएर आएको भन्दा त थुइक्क जिन्दगी यसपटक त गर्भ बस्छ कि भनेको त यसपटक पनि बाहिर सरिछे। अनि त्यति भनिसकेर त जगतीसँग झगडा त परेको छैन तेरो, कि फेरि तेरो पाठेघरमै समस्या छ त, यसपटक त नातिको मुख देख्न पाउँछु भनेको त नातिको मुखै नदेखिकन मर्छु कि क्या हो, हे भगवान् मेरो वंश जोगाउने त कोही पनि हुने भएन भनेर सासूले भगवान्लाई पुकार्दै थिइन्। बिचरी सीता त निराश हुन्छन्, केही नबोलिकन त्यहाँबाट जान्छन्। भित्र फेरि जगत बिस्तारै मिलाउँदै थिए। सीता गएर त्यही कुर्सीमा बस्छिन्। अनि जगतले यसो सीताको मुखमा हेर्छन् र के भयो बिहान बिहान किन ठुस्स परे कि भनेर सोधेका थिए। अनि सीताले म पर सरेँ भन्छन्। अनि जगतले चाहिँ के भयो त पर सरेर रिसाउनु पर्छ र भनेकी थिइन्। अनि जगतले चाहिँ के भयो त अनि पर सरे भन्दैमा रिसाउनु पर्छ त भनेका थिए। अनि सीताले चाहिँ बाहिर आमा रिसाएर बस्नु भएको छ, यसपटक पनि रोकिएन भनेर सीताले जगतसँग गुनासो गर्छिन्। अनि सीताले चाहिँ यसपटक पनि रोकिएन, बाहिर आमा यसपटक पनि नातिको मुख हेर्न पाइन भनेर तनावमा हुनुहुन्छ भन्छन्। अनि जगतले चाहिँ हाम्रो आमा चाहिँ एउटा कुरा पाएपछि त्यही कुरामै अड्किएर बस्नुहुन्छ भन्न के भ्याएका थिए। सीताले कतै मेरो पाठेघरमै त समस्या छैन, पहिलो बच्चा खेर गयो त्यही कारणले गर्दा समस्या पो भयो कि भन्छन्। अनि जगतले त्यस्तो केही नै होइन, नचाहिने कुरा नगर भनेर सीतालाई सम्झाउन खोजेका थिए। सीताले चाहिँ एकपटक स्वास्थ्य चौकी जाउन, एकपटक डाक्टरलाई देखाउन भन्छन्। अनि जगतले चाहिँ ह्या यस्तो कुरा पनि किन डाक्टरलाई भनिरहनु पर्यो त, होला नि त बिस्तारै आत्तिएर हुन्छ र भन्दै थिए। सीताले भने नाइ नाइ हजुर स्कुल जानुभन्दा अगाडि जसरी भए पनि डाक्टरकोमा जाउँ भन्छन्। अब सीताले त्यति जिद गरेपछि अब जगतले पनि नाइ भन्ने कुरो भएन, ल ल ठिकै छ जा आमालाई अलि छिटो खाना बनाउन भन् अनि स्वास्थ्य चौकीतिर जाउँला भन्छन्। अनि त्यसपछि अनि बाहिर आएर सीताले सृष्टिलाई नानी खाना अलि चाँडै बनाउनु है भन्छन्। अनि सृष्टिले किन भाउजू भन्दाखेरि तपाईँको दाई स्कुल जानुभन्दा पहिले एकचोटि स्वास्थ्य चौकी जाउँ कि भनेर यति भनेकी थिइन्। सृष्टि त के भयो भाउजू तपाईँलाई गाह्रो भएको हो र भन्छन्। अनि सीताले चाहिँ त्यस्तो केही नै होइन नानी, रेगुलर चेकअपको लागि जाउँ कि भन्ने सोचेर हो भनेकी थिइन्। अनि सृष्टिले हुन्छ हुन्छ म चाँडै नै खाना बनाउँछु भन्दै भान्सातिर लाग्छिन्। अनि सीता चाहिँ भित्रतिर लाग्छिन्। यता सीताकी सासूलाई चाहिँ पर्नु पिर परेको थियो, सकिने भयो सकिने भयो, मेरो वंश सकिने भयो, मेरो त वंश धान्ने कोही पनि हुने भएनन् भनेर फतफताएकी थिइन्। अनि सीताको ससुराले चाहिँ होइन के भयो तँलाई आज बिहानदेखि पटर पटर गरेकी छस् भनेर सोद्धाखेरि के हुनु नि त्यो सीता फेरि पर सरिछे भन्छन्। अनि बा चाहिँ अचम्म मान्दै हेर न यसको बोली, अब बुहारी पर सरेर के भयो त नि। अनि सीताको ससुराले चाहिँ के भयो त बुहारी पर सरेर भन्दाखेरि के हुनु नि, तपाईँलाई चाहिँ नाति चाहिँदैन र हाम्रो वंश धान्ने कोही हुनु परेन भन्छन्। अनि त्यसपछि सीताको ससुराले अब उनीहरूलाई अहिले बच्चा पाउनु मन लागेको छैन होला नि त भनेका थिए। के को नहुनु नि, उनीहरूले पनि पहिल्यैदेखि कोसिस गरेका छन्, उसको गर्भै बसेको छैन, कतै हाम्री बुहारी बाँझी त छैन भन्छन्। अनि सीताको ससुराले नचाहिने कुरा नगर भनेर कराउँदाखेरि त यो घरमा त कसैलाई पनि केही कुराको चिन्ता छैन कि उहाँ वंशै मासिने बेला हुन लागिसक्यो, तैपनि फेरि केही पनि नभन्ने चिन्ता नगर्ने भनेर बुढालाई कचकच गर्दै थिइन्। अब के हुन्छ त हाम्रो वंश मासिएर, कतै राजा महाराजाको खानदान त होइन र वंश मासिएला भनेर त्यसरी पिर मान्नु पर्ने, त्यही पनि राजाकै वंश मासिँदा त केही भएको छैन या तेरो वंशको भनेर त खैसर धेरै कचकच नगर भनेर रिसाएर जान्छन्। अनि हे भगवान् यो घरका त कसैलाई केही कुराको चिन्ता छैन, मलाई मात्रै चिन्ता हुनुपर्ने भन्दै सीताकी सासू फलाक्न थाल्छिन्। सीताले जसरी पनि छोरै पाउनुपर्छ भन्दै सीताकी सासूले चाहिँ पुष्टकारी समेत पनि सीतालाई फुकेर ल्याएर जगतलाई खुवाउन दिएकी थिइन्। अझ जगतले यो पुष्टकारी खायो भने तैँले त 100% छोरै पाउँछेस् भनेर सीतालाई भनेकी थिइन्। तर अहिले सीता पर सर्दाखेरि सासूलाई चाहिँ पर्नु पिर परेको छ, कतै बुहारी बाँझी त छैन भन्न पनि भ्याएकी छन्। अब पहिला सीता गर्भवती भएकी थिइन्, जगतले धकाली दिएको कारणले गर्दाखेरि सीताको बच्चा खेर गएको थियो नि त, के थाहा त्यही बच्चा खेर गएको कारणले गर्दा केही समस्या पो भएको हो कि भन्नुको सट्टा सीता बाँझी छ कि भनेर बिलौना गर्न थालेकी छन्। के साँच्चै सीताको बच्चा नबस्ने नै होला त? सीतालाई केही समस्या भएकै होला त? या फेरि केही अरू नै कारणले गर्दाखेरि सीताको बच्चा नबसेको होला त? के लाग्छ तपाईँहरूलाई, सीताले सन्तान जन्माउलिन् कि नजन्माउलिन् त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।